नमस्कार, नेपालखोज खबरमा स्वागत छ। म लवण शेर्पाली। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा एकताको सम्भावना क्षीण हुँदै गएको बताउनु भएको छ। उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओलीले दम्भको वायुपङ्खी घोडामा चढेको कारण एकता क्षीण हुँदै गएको बताउनुभयो। पार्टी गम्भीर सङ्कटको चरणबाट गुज्रिरहेको बताउँदै नेता नेपालले सङ्कटको सृजनाकार पार्टी अध्यक्ष ओली नै भएको आरोप लगाउनुभयो। त्यसक्रममा नेता नेपालले बुधबार र बिहिबार ओलीसँग भएको भेटवार्तामा पार्टीभित्र देखिएको विवाद समाधान गर्न आफूले आग्रह गरे पनि पार्टी अध्यक्षले पार्टी एकता सुन्नै नचाहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ स्थायी कमिटी गठन गर्नुभएको छ। बालुवाटारमा जारी महाधिवेशन आयोजक कमिटिको बैठकमा माधव नेपाल पक्षका नेताहरूलाई हटाएर ओलीले 19 सदस्यीय स्थायी कमिटी गठन गर्नुभएको छ। स्थायी कमिटीमा ओली सहित वामदेव गौतम, रामबहादुर थापा, ईश्वर पोखरेल लगायत 19 जना सदस्य रहेका छन्। थप सदस्यपछि थप्ने गरी स्थायी कमिटी घोषणा गरेको ओली समूहका नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाका अर्का चन्द्रबहादुर खड्कालाई पनि हटाएको छ। अर्घाखाँचीका खड्काले दल त्याग गरेको सूचना माओवादी केन्द्रले शुक्रबार संसद सचिवालयमा दर्ता गरेको छ। राष्ट्रिय सभा माओवादी केन्द्रका दलका नेता दीननाथ शर्माले खड्काले दल त्याग गरेको पत्र सचिवालयमा पठाएको जानकारी दिनुभएको छ। नेकपा एमाले कर्णाली प्रदेशमा व्हिप उल्लङ्घन गर्ने 4 जना प्रदेशसभा सदस्यलाई सांसद र पार्टी सदस्यबाटै हटाएको छ। शुक्रबार बालुवाटारमा बसेको नेकपा एमाले महाधिवेशन आयोजक कमिटिको बैठकले पार्टीको व्हिप उल्लङ्घन गर्दै कर्णाली प्रदेशका सांसद प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अम्बरबहादुर थापाले फ्लोर क्रस गर्दै मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई विश्वासको मत दिएका सदस्यहरूलाई कारबाही स्वरूप पार्टी सदस्य र सांसद पदबाट निष्कासन गरेको हो। भोलि उद्घाटन गरिने ऐतिहासिक धरहराको काम अन्तिम चरणमा पुगेको छ। ऐतिहासिक धरहरा टावरको पुनर्निर्माण कार्य पूरा भएसँगै रङ्ग लगाउने काम र सरसफाइको काम भइरहेको छ। आज बेलुकासम्म रङ्गरोगनसँगै सफाइको काम पनि सम्पन्न हुने रमन कन्स्ट्रक्सनका आयोजना व्यवस्थापक श्यामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। धरहराको काम सम्पन्न गर्न अहिले 24 घण्टा नै काम भइरहेको उहाँले जानकारी दिनुभयो। पुनर्निर्माण सम्पन्न भएको ऐतिहासिक धरहरामा 330 किलो गजुर राखिएको छ। पशुपतिनाथ सहितका मन्दिरमा सर्वसाधारणलाई पूजा र दर्शनका लागि रोक लगाइएको छ। कोभिड-19को जोखिम बढ्दै गएपछि आजदेखि लागू हुने गरी पशुपतिनाथ सहितका मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने गरी रोक लगाइएको हो। पशुपति क्षेत्र विकास कोषले बिहिबार जरुरी सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मको लागि पशुपतिनाथको मन्दिर, गुहेश्वरी मन्दिर लगायतका मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने गरी रोक लगाएको जनाएको हो। ट्राफिक प्रहरीले चालक, सहचालक तथा यात्रुलाई अनिवार्य रूपमा मास्क प्रयोग गर्न आग्रह गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले विश्वव्यापी रूपमा फैलिएको दोस्रो चरणको कोरोना भाइरस संक्रमणलाई ध्यान दिँदै चालक, सहचालक र यात्रुलाई अनिवार्य रूपमा मास्क प्रयोग गर्न आग्रह गर्दै आजदेखि सचेतनामूलक अभियान सञ्चालन गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले सार्वजनिक सवारी साधनमा कोरोना संक्रमण नियन्त्रणको लागि मास्क प्रयोगलाई कडाई गरेको जानकारी दिनुभयो। लगातार आएको हावाहुरीका कारण जिल्लामा केरा, मकै लगायतका बालीनाली नष्ट हुँदा करिब 2 करोडको क्षति भएको छ। कञ्चन कवल, बारदशी, झापा गाउँपालिका, कणकाई र गौरदह नगरपालिकामा 600 किसानले लगाएको 169 हेक्टर जमिनको मकै, केरा, तरकारी र फलफुल खेतीमा हावाहुरीले क्षति पुर्याउँदा रु 1,98,60,000 बराबरको क्षति भएको हो। नेपालले अपराधमुक्त, सुरक्षित र उत्थानशील सहरको निर्माणका निम्ति सुदृढ अन्तर्राष्ट्रिय सहयोग एवं साझेदारी अपरिहार्य भएकोमा जोड दिएको छ। सहरी सुरक्षा, भयमुक्त सुशासन, अपराध रोकथाम सबैको प्राथमिकता विषयक राष्ट्रसङ्घीय उच्च स्तरीय छलफलमा नेपालले सुशासन कायम गर्न असमानता घटाउँदै समुदाय, सरकारवाला र जनसाधारणको सहभागिता बढाउनु पर्नेमा जोड दिएको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार गुम्बाको पुनर्निर्माण सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष एवं स्वयम्भू पुनर्निर्माण समितिका अध्यक्ष ईश्वरमान डङ्गोलले शुक्रबार पत्रचार सम्मेलन आयोजना गरी विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार गुम्बा र स्वयम्भूका पुजारी बुद्धाचार्य परिवारका 17वटा घरहरूको पुनर्निर्माण सम्पन्न भएको जानकारी दिनुभएको छ। जिल्लाको कृष्णपुर नगरपालिका 6 बालुवा फाँटामा स्वदेशी कच्चा पदार्थमा आधारित रासायनिक मल कारखाना सञ्चालन गरिने भएको छ।
निजी क्षेत्रको रु 13 करोड 75 लाख लगानीमा नेपाल फर्टिलाइजर इन्डस्ट्रिज प्रालीले मल कारखाना सञ्चालन गर्न लागेको हो। कारखानालाई असार महिनाभित्रै सञ्चालन गर्ने गरी काम अगाडि बढाइएको छ। कारखानाले पहिलो चरणमा पोटास, एनटिके र डिएपी मल उत्पादन गर्ने लक्ष्य लिएको छ। शेयर बजारमा यो साता पनि निकै उतार चढाव देखिएको छ। गत साता 2700 अङ्क टेकेको नेप्से यो साता सुरुवाती कारोबार दिनदेखि नै ओह्रालो लागेको थियो। सोही कारण पनि नेप्से यो साता 2648 अङ्कमा सीमित हुन पुगेको छ भने सेन्सिटिभ इन्डेक्स पनि 476.60 अङ्कमा सीमित हुन पुगेको छ। 5 कार्य दिन नेप्से खुला रहेको भए पनि 3 कार्य दिन अर्थात् पहिलो, दोस्रो र चौथो कार्य दिन नेप्से उच्च अङ्कले घटेको छ। बागमती प्रदेशको मुकाम हेटौडामा निजी तथा सार्वजनिक सवारी साधन सञ्चालन गर्न जोर बिजोर प्रणाली लागू गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरमा शुक्रबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCMC को बैठकले हेटौडामा कोरोना महामारी फैलिँदै गएको अवस्थामा पनि भिडभाड नघटेकाले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। प्रशासनका अनुसार आइतबारदेखि जोर बिजोर प्रणाली लागू हुने प्रशासनले जानकारी दिएको छ। नेपाल एलपी ग्यास उद्योग सङ्घले आफूसँग भएका खाना पकाउने खाली ग्यास सिलिन्डर भरेर राख्न उपभोक्तासँग आग्रह गरेको छ। विगतमा कोरोनाका कारण भएको लकडाउनमा पनि ग्यास आपूर्ति अभाव हुन नदिएको र फेरि कोरोना सङ्क्रमण बढ्दै गएकाले आपूर्ति प्रभावित हुने आशंकामा खाली ग्यासका सिलिन्डर तत्काल भरेर भण्डारण गर्न सङ्घले भनेको छ। सहज तरिकाले आपूर्ति व्यवस्था गर्न पत्रचार गरेको छ। भारतमा कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड कायम भएको छ। पछिल्ला केही दिन यता दैनिक नयाँ रेकर्ड कायम हुँदै आएको भारतमा आज लगातार दोस्रो दिन पनि संक्रमितको संख्या 3 लाख नागेको छ। पछिल्लो 24 घण्टामा थप 3,32,503 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा संक्रमण पुष्टि हुनेको यो संख्या भारतमा अहिलेसम्मकै धेरै हो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 1,62,57,309 पुगेको छ। हवस् त, नेपाल खोज खबर अहिलेलाई यति नै। ताजा खबरको लागि नेपाल खोज अनलाइन टिभी र नेपालखोज.com हेर्दै गर्नुहोला। नमस्कार।